अहिले सोसल मिडियामा अर्पण केसी र प्रकाश भुजेलको वाइफ मैच्याङ बीच चाहिँ कन्ट्रोभर्सी भइरहेको छ। यो कन्ट्रोभर्सी कसरी सुरु भयो, म तपाईँहरूलाई एक्सप्लेन गर्छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही दिन अगाडि अर्पण केसीले टिकटकमा एउटा भिडियो हालेको थिए। त्यो भिडियोमा चाहिँ के भनेको छन् भने प्रकाश झाँक्री खले, यो खलासीको बुढी चाहिँ पहिला गएछ, पहिला पहिला गएछ अनि 2 दिनपछि आएर आफ्नो बच्चालाई पनि लिएर गएछ। ठिकै गर्यो यो खलासीलाई छोडेर। नानु, तिमी यति राम्री छौ, स्वर्गकी परी, तिमी यति राम्री छौ, तिमी यो खले भन्दा धेरै राम्रो डिजर्भ गर्छौ। तिम्रो पहिलाको बोयफ्रेन्ड एकदमै राम्रो छ, तिमीले यसलाई छोडेर ठिकै गर्यो। यो खले, यो खलासीले तिमीलाई ढ्याङ्ग्रो बजेर पाल्न पनि सक्दैन। यसले यसको पहिलाको बुढीलाई पनि के गर्यो, दोस्रो बुढीलाई पनि गोङ्गोको गेस्ट हाउसमा लगेर के गर्यो, तिमीलाई पनि यसले के गर्छ थाहा छैन। मेरो बहिनी, मेरो बाबु, तिमीले राम्रो गर्यो, पहिला गएर ठिकै गर्यौ, तिमीले राम्रो डिजर्भ गर्छौ भनेर यसरी भिडियो हालिसकेपछि यो भिडियो एकदमै भाइरल भएछ र मान्छेले साँच्चीकै प्रश्न गरेछन्, के साँच्चीकै मैच्याङ पहिला गएकै हो त भनेर प्रश्न गर्नु थालिसकेपछि मैच्याङको आमाले पनि यो भिडियो देखेर सिधै सोध्नुभएछ, ओइ त साँच्चीकै पहिला गएको के हो, हेर त यो मान्छेले के भन्दैछ भनिसकेपछि मैच्याङ पनि छक्क परेर अनि भिडियो बनाएर हाल्नुभएको छ। भिडियोमा के भन्नुभएको छ भने, अर्पण केसी दाई, तपाईँको र मेरो बुढाको दुश्मनी भयो, दुश्मनी छ भन्दैमा तपाईँले मेरो चरित्र हत्या गर्नु पाउनुहुन्न। यदि म पहिला गएकै हो तपाईँलाई थाहा छ भने मलाई बक्कै त प्रुफ दिनुहोस्। प्राइभेटमा आएर म कोसँग गएँ, कहिले गएँ, कता गएँ, सबै मलाई प्रुफ दिनुहोस्। होइन भने म सम्बन्धित निकायमा गएर तपाईँलाई कम्प्लेन गर्छु। के म पनि अब मेरो न्यायको लागि यसले मेरो चरित्र हत्या गर भनेर मैले पनि आत्महत्या गर्नुपर्ने कि के हो? मलाई बक्कै त प्राइभेटमा आएर हुन्छ कि कसरी हुन्छ जवाफ दिनु भनेर यसरी डाइरेक्टली रिप्लाई मागिराख्नु भएको छ। र अर्पण केसीले मैच्याङलाई चाहिँ रिप्लाई दिइसकेको छैनन् र यसको कुनै अपडेट आइसकेको छैन। यदि अपडेट आयो भने म तपाईँहरूलाई जानकारी दिनेछु। Thank you so much for watching. Jay Nepal.